भोइस अफ नेपालको यो वास्तविकता थाहा पाएर तपाईको रियाक्सन केही यस्तो हुनेछ। आजको यस भिडियोमा हामी the voice of Nepal कसरी र कहाँ सुटिङ हुन्छ, यति मात्र होइन the voice of नेपालले जनता सामु लुकाएको भिडियो क्लिपहरू समेत हेर्नेछौँ। सो यदि तपाईहरुसँग भिडियो हेर्ने 3-4 मिनट छ भने भिडियो हेरिहाल्नुहोला, किनकि यो भिडियो भोइस अफले हटाउन पनि सक्छ। सुटिङ कसरी हुन्छ? साथीहरु, टिभीमा आउने एपिसोड हामीलाई भने फुल्ली एडिटेड भर्जन देखाइन्छ।
म पुत्रुको बोल्दिन सक्छु नि बिचमा, तपाईँ कन्फ्युज नहुनु होला त्यतैमा। सब भनिदिन्छु। एक्सन।
सोको फर्मेटको बारेमा त यहाँलाई थाहा नै छ नि, as usual blind, battle, knockout र लाइभ सो। त्यसपछि एउटा आवाज जो यहाँकै रोजाइमा बन्नेछ, the voice of Nepal season 4 को विनर। हरेक सिजनमा चाहिँ यसपालि पनि हाम्रा चारैजना कोचहरूले आफ्नो 16-16 जनाको ड्रिम टिम तयार पार्नेछन्। तर यसपटक एउटा फरक यो रहनेछ कि यदि कुनै पनि ट्यालेन्टले एउटा पनि कुर्सी आफूतर्फ घुमाउन सकेनन् भने न त त्यो ट्यालेन्टले कोचलाई भेट्न नै पाउनेछन् भने न त कोचहरूले त्यो ट्यालेन्टलाई हेर्न नै पाउनेछन्। ट्यालेन्टहरू जुन बाटो स्टेज गएका थिए त्यही बाटो फर्किनेछन्,
ओके।
फर्किनु पर्नेछन्।
वास्तवमा यो पहिला नै प्र्याक्टिस गराएर मात्र गीत गाउन दिइन्छ, जस्तै कि यो क्लिपलाई हेर्नुहोस्।
वाह, क्या एक्टिंग कर रहा है।
अब तपाईहरुलाई म अर्को क्लिप देखाउँछु। यहाँ हेर्नुहोस्, the voice of Nepal season 6 को भने ब्लाइन्ड अडिसन सुटिङ भइरहेको छ, जहाँ प्रमेश राईको सुटिङ चलिरहेको थियो र प्रमेशले भने एउटा सपना छ बोलको गीत गाइरहेको थियो। र यो साइडमा भने हामीले उनको आफन्त फ्यामिलीहरूलाई रियाक्सन दिन लगाएको देख्न सक्छौँ र यो साइडमा हामीले क्यामेराम्यानलाई देख्न सक्छौँ। र टिभीमा हामीले देखिने the voice of Nepal भने रियलमा यस्तो हुन्छ। अब कोचहरूको रियाक्सन, इमोसन र रुवाई सबै एक्टिङ हो भन्दा तपाईलाई कस्तो लाग्छ? तपाईलाई यो सत्य लागे पनि यो सबै भने एउटा एक्टिङ मात्र हुन्छ, जस्तो कि यो क्लिपलाई हेर्नुहोस्।
कहाँ हालिदिने हो?
सर त्यहाँ छ, हजुरले खिचेन यो भन्नुभएको पनि छ नि त, त्यही भएर।
ब्याक त्यो हाल्यो भने त
होइन, मतलब अरू तिनजना कोचको पनि हुन्छ नि त।
राइट, डिस्टर्ब नगर न।
The voice of नेपालमा भने धेरै नै कट हुने गर्छ। यदि कोचहरूको केही रियाक्सन र बोलाइ बिग्रेको छ भने त्यसलाई एडिट गरेर काटिदिने गर्छ र यो सबै भने स्क्रिप्टेड नै हुने गर्छ। तर गायकी र राम्रो नराम्रो भोटिङ भने साँच्चीकै रियल नै हुने गर्छ। यदि कसैले गाउँदा गाउँदै धेरै नै बिगारेको छ अथवा कोचहरूको मिस्टेक भए फेरि त्यसलाई भने रिसुट गरिन्छ। तर हामीले युट्युब र टिभीमा देखिने गीतहरू भने फुल्ली एडिटेड गरेर मात्र हामीलाई देखाइन्छ। The voice of नेपालमा दर्जनौं क्यामेरा सेटअपहरू राखिएको हुन्छ। सबै क्लिपहरू लिएर भने पछि एडिटमा दिइन्छ, जसलाई एडिट गर्छ र पछि भने प्रिमियर गरेर युट्युबमा लाइभ गरिन्छ। The voice of नेपालको स्टुडियो एकदमै ठुलो रहेको छ, जहाँ बस्ने, खाने, सङ्गीत सिक्ने जस्ता सबै नै कुराहरू त्यहाँ नजिक रहेको छ। The voice of नेपालको स्टुडियोमा क्यामेरा पछाडि भने सयौं व्यक्तिहरू रहेका छन्, तर हामीलाई स्पेसिफिक मान्छेहरू मात्र देखाइन्छ।
एकदम अल गुड छ।
राम्रै चलिरहेछ भोइस।
हजुर सर, एकदमै।
अब बुझौ the voice of नेपालको लाइभ साँच्चीकै हो। साथीहरू, तपाईहरुले टिभी अथवा युट्युबमा देख्ने live the voice of Nepal नभई यो भने आजभन्दा 3-4 महिना पहिला नै सुट भइसकेको हुन्छ, तर हामीलाई भने आज अहिले नै लाइभ भइरहेको जस्तो देखाइने गर्छ। जस्तो कि अहिले हामीले ब्लाइन्ड अडिसन नै लाइभ देखे पनि यो भने भाद्र 30 तिर नै सबै ब्लाइन्ड अडिसनहरूको एपिसोड भने रेकर्ड भइसकेको थियो। The voice of नेपालको यो पोस्टलाई एकपल्ट हेर्नुहोस्, यहाँ स्पष्ट लेखिएको छ the voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको अन्तिम रेकर्डिङ हुँदैछ भाद्र 30 गते। यसको मतलब अहिले जति पनि अडिसन ब्याटलहरू सबै पहिला नै रेकर्ड भइसकेको हुन्छ। अब तपाईलाई लाग्न सक्छ यो सबै 3-4 महिना पहिला नै सुटिङ भएको थियो भने यी दर्शकहरूले किन भिडियोहरू भने टिकटकहरूमा हालेनन्, किन भाइरल भएन? सो यसको जवाफ हो यसरी the voice of नेपालले भने भिडियो गर्न अनुमति दिँदैन, त्यहाँ सबैले एग्रिमेन्ट गरेर मात्र भने सुटिङमा राख्ने गर्दछ। यदि कसैले लुकाएर र रेकर्ड गरे कानुन बमोजिम कारबाही हुने निश्चित हुन्छ, जसले गर्दाखेरि the voice of को स्टुडियोमा के के भयो के गर्यो भनेर कसैलाई थाहा नै हुँदैन। सो यो कुराहरू सबै गोप्य नै राखिन्छ र यी दर्शकहरूलाई अनुशासन र कसरी कस्ता रियाक्सन दिने भनेर सिकाएको हुन्छ। यति मात्र होइन, ती भाग लिने कन्टेस्टेन्टहरूलाई पनि यी कुराहरू गोप्य राख्न एग्रिमेन्ट गरिएको हुन्छ। त्यसैले the voice of को एपिसोड आएपछि मात्र यी कन्टेस्टेन्टहरूले पोस्टहरू सार्वजनिक गर्ने गर्छ।
यो दृश्यमा देखाइरहेको चाहिँ हामीले चेयर इन्स्टलेसनको समयको हो। हामीले चारवटा चेयरलाई इन्स्टलेसन गर्दैछौँ, प्लस एलइडी सेटअप हुँदैछ यहाँ। सो कहिलेकाहीँ चाहिँ भोइस किन ढिला भयो भन्नुको एउटा रिजन यो पनि हो कि यसरी सानो सानो चिजहरू म्यानेज गर्दै आउनुपर्छ, चेयर यसरी राख्दै आउनुपर्छ, एभ्री चेयरको मेन्टेनेन्स गर्नुपर्छ, सर्भिसिङ गर्नुपर्छ, फेरि निकाल्नुपर्छ, फेरि त्यसलाई राख्नुपर्छ, अनि फेरि राम्रोसँग घुम्छ घुम्दैन, ब्रेक लाग्छ लाग्दैन, फेरि त्यसरी नै फेरि सुरुबाटै काम गर्दाखेरि काम गर्छ कि गर्दैन, त्यो सबै चेक गरेर सकाउँदासम्म हाम्रो लामो समय जान्छ। त्यही भएर पनि कहिलेकाहीँ चाहिँ भोइस आउन समय लागिरहेको हुन्छ।
हेलो विकास भाइ, के गर्दै हुनुहुन्छ?
हेलो सर, ड्युटीमा हो सर।
है ठिक छ सबै?
एकदम अल गुड सर।
राम्रै चलिरहेछ भोइस?
हजुर सर, एकदमै।
केही कष्टहरू त छैन नि तपाईँलाई?
कष्ट भन्दा पनि अब अहिले हाम्रो दर्शकहरू धेरै आउनुभएको छ होइन, कहिले अब धेरै सिटमा नअटाएर बाहिर राख्न पर्ने अवस्था नै हुन्छ, पालै पछि भित्र हालिन्छ है। एकदमै क्रेज राम्रो रहेछ, मेरो पनि पहिलो सिजन हो, एकदमै खुसी।
मान्छे प्रायः मान्छेले त भन्छ नि यार यहाँ टिकट होला के होला यस्तो भन्छ नि, होइन नि है?
नै टिकट सिस्टम केही छैन, तपाईँहरू यहाँ हाम्रो दर्शकहरू चाहिँ आएर यहाँ आएर अब इन्ट्री गराउनु पर्ने हुन्छ एउटा हाम्रो रजिस्टरमा इन्ट्री गराएर त्यसपछि गएर फोन चलाउन पाइँदैन भित्र, फोटो भिडियो खिच्न पाइँदैन, बाँकी गएर अनुशासनपूर्वक गएर मनोरञ्जन लिन जति नाचे पनि हुन्छ कराए पनि हुन्छ, तर फोटो भिडियो चाहिँ खिच्दिन पाउँदैन, त्यति नै।
It's free है, फ्री हो हो, जति कराएन ल। केटाहरू बिहानदेखि खटेछ बाबा। पैसा चाहिँ किन आएको? तिम्रो छैन आज?
कहाँ? म खाना जान लाग्दा भोक लाग्यो लास्ट, हेर्नुहोस् हामी 9 बजे आएको।
बिचरा है, माया लाग्यो। ल ल टन्नै खाऊ ल, मेरो सटर पनि खाने।
त्यो के ओके नै एक्लै।
महागुरुको यो सन्देश पश्चात यहाँ मञ्चमा म अब एकजना।
मैले त सोचेकै थिएन।
ल भन्नु के थियो कुराहरू गर्नु के भयो, कसो भयो?
हजुर, पुरा एकदम खुसी लाग्यो। अब मैले त सोचेकै थिएन होइन, सायद मलाई त एकदम लागिरहेको थियो सायद चेयर घुम्दैन होला जस्तो लागिरहेको थियो। एकदम ठुलो खाले खुसी लागिरहेछ मलाई। अनि त्यही हो, धेरै धेरै खुसी लागिरहेछ।